विद्यालयभित्र यस्तो खालको सिट्ठीको एकहोरो आवाज सुनेपछि विद्यार्थीहरू विपदको सामना गर्न तयार हुन्छन्। यो दृश्य कमला आधारभूत विद्यालय भताही दुधौलीको हो। स्कुल सेफ्टी च्याम्पियनको सहजीकरणमा भूकम्प आउँदा कसरी सुरक्षित रहने भन्ने अभ्यास यी विद्यार्थीहरूले गर्दैछन्। सिन्धुली जिल्लाका अधिकांश विद्यालय र समुदायहरू भूकम्प, बाढी पहिरो, आगलागी जस्ता विपदहरूको जोखिममा रहेकोले प्लान इन्टरनेसनल नेपालको सहयोगमा मानव तथा राष्ट्रिय विकास समाज ह्यान्ड्स नेपाल सिन्धुलीले लैङ्गिक उत्तरदायी विद्यालय तथा समुदाय सुरक्षा पहल परियोजना सञ्चालन गर्दै उक्त ज्ञान र सिपको विकास गरेको हो।
कसरी सुरक्षित रहने, सुरक्षित ठाउँ कहाँ हो, खोज उद्धार तथा प्राथमिक उपचार कसरी गर्ने, कहाँ गर्ने भनेर चाहिँ हामीसँग यी कुराहरूको प्रशस्त मात्रामा ज्ञान छ र हामी कक्षा कोठामा पनि यी कुराहरू विद्यार्थीहरूलाई चाहिँ छलफल गराउँछौँ।
Hands up! Hands up! आदरणीय अभिभावकज्यूहरू, सादर नमस्कार। हामी यहाँहरू सबैको सुस्वास्थ्यको कामना गर्दछौँ।
यिनी सन्जु यो विद्यालयको स्कुल सेफ्टी च्याम्पियन। उनले चाहिँ विद्यालयमा आफू जस्तै साथीहरूलाई विपद सम्बन्धी कक्षाहरू सञ्चालन गर्छिन्।
भूकम्प आएको बेला हाम्रो विद्यालयमा कहाँ चाहिँ सुरक्षा ठाउँ छ भनेर पहिला हेर्ने, जस्तै कि यहाँ चौरीमा छ। हामी सबैजना टाउकोमा हात वा किताबहरू झोला निकालेर सबैजना लाइनमा बसेर चौरीमा जाने सुरक्षित ठाउँमा।
विद्यालयले विपदबाट सुरक्षित रहन अहिले विद्यालय विपद व्यवस्थापन समिति पनि गठन गरेको छ, जस अन्तर्गत पूर्व सूचना, खोज उद्धार, प्राथमिक उपचार तथा मनोसामाजिक परामर्श कार्यदल समेत गठन गरेको छ। यस्ता समिति र कार्यदलहरू समुदाय स्तरमा पनि गठन गरिएका छन्।
सृजनशील विपद समितिमा सबै महिला, पुरुष, अपाङ्ग, किशोरीहरू, बालबालिकाहरू सबै बस्नु भएको छ। अनि यसमा पनि मैले तालिम लिएको छ। अब म पनि बच्नु सक्छु, अरू साथीहरूलाई पनि म बचाउन सक्छु।
मरिण गाउँपालिका 3 कुशेश्वर मावि नजिकै रहेको यो नक्कली गाउँ नजिकै खोला भएका कारण विद्यालयसँग यो गाउँ पनि उस्तै जोखिममा छ। हरेक वर्ष जोखिम मोल्ने यो गाउँका समुदाय पनि अब विपद प्रतिकार गर्न सक्ने भएका छन्। उनी चाहिँ गर्ल्स सेफ्टी च्याम्पियन कमला स्याङतान। उनले चाहिँ समुदायलाई सुरक्षित राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छिन्।
बाहिर निस्किसकेपछि चाहिँ सुरक्षित स्थानमा बस्ने।
नक्कली समुदायले अहिले सामुदायिक अनुकूलन कार्ययोजना कापा पनि निर्माण गरेको छ। घर घरमा सुधारिएको चुलो प्रयोगमा ल्याउन थालेका छन्। चुलो निर्माणका लागि तालिम प्राप्त महिला भोलिन्टियरले नेतृत्व गरेका छन्।
जुन धुवा जाने ठाउँ चाहिँ 3 बाई 3 राख्नुपर्छ। खाना चाहिँ छिटो पाक्ने। गाउँघरमा पनि टन्नै बनायो, त्यस्तै 20-30 वटा जति बनायो। हाम्रो यहाँ समूहमा बनाएको जस्तै गरेर नक्कली समूहमा पनि बनाउनु भएछ योजना दिदीले।
3 वर्षसम्म सञ्चालन भएको यो परियोजनाले महिला र बालिकाहरूलाई समेत नेतृत्व तहमा पुर्याएको छ। विपद व्यवस्थापन समिति तथा कार्यदलहरूका मुख्य पदहरूमा 51% महिला र बालिकाहरू हुनुहुन्छ, जसले लैङ्गिक मैत्री विपद व्यवस्थापन र जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नमा उल्लेख्य सहयोग पुग्नेछ।